बहुत गन्दा लोग है।
पछि जन्माएका हुन्।
बच्चा
मेरो साथीको बच्चाहरू फोटो खिच्दैछन् है त्यहाँनिर। ऊ ल आमाहरू पनि बस्छ है अब।
लामा। त्यो मोबाइलको पछाडि के हो?
त्यहाँ हेर है,
मैले देखिनँ केही पनि।
यता पनि हेर त। ए हामी बच्चै छौँ यता। ब्रेकिङ न्युज, हाम्रो दिदीको चाहिँ फर्मल प्यान्ट हरायो अरे एउटा घरबाट ठाउँको ठाउँ। को काम भएको? निमाहरूलाई देख्नुभयो हाम्रो साथीहरू? कहाँ रहेछ? मेरो घाँटीमा समस्या छ, मान्छेहरू फर्किसक्यो, हामी पुगेको छैन भर्खरै गुम्बा। Hi guys, welcome and welcome back to my channel. Today साउन 2 गते राँके बजार। अनि बजार जानुको लागि तयार पर्नु आँटेको, तर हरेक छोरी मान्छेको समस्या लुगा छैन अनि लुगै नभेटेको अवस्था। जस्तो म यसरी लुगा खोज्दैछु, यसरी फिजाएर रेडी हुँदै थियौँ। यो रेडी हुँदा त एउटा कुरा थाहा भइरहेछ, ब्रेकिङ न्युज, हाम्रो दिदीको चाहिँ फर्मल प्यान्ट हरायो अरे एउटा घरबाट ठाउँको ठाउँ। आथा रातो रातो उधर देखो नीचे, मेरो मुटु ढुकढुक हुँदैछ। ऊ तलदेखि निक्लेको अब ऊ माथि पुग्नु छ। त्यहाँ माथि नानीहरू दुईजना बस्दैछ। ऊ तल्लो पार्टीमा झन् मान्छेहरू आउँदैछन्। इधर देखो मेरे को क्या हो गया लाल लाल। अनि उधर देखो कौन है बे, कौन है बे तू? गर्मी भयो, गर्मी भयो तर नलैजाऊ भेडेटार। जम्मा कति मिनट हिँड्यौँ, 25-30 आधी घन्टा मात्रै हिँडेको छौँ है हामी। त्यो चाहिँ हाम्रो बाजेको पार्टी। मुन्छे खै मुन्छे, हुस्सुले मुन्छे हरायो। मलाई कपाल छोडेर हिँड्नु लेकतिर मन पर्दैनको कारण भनेको एउटै मात्र हो, हुस्सु सानो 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 त्यो उयो आउँछ नि, त्यसले यो केस सब लुत्रुक्क बनाइदिन्छ। हामी कहाँ जाँदैछौँ भनेर मैले साँच्ची भनेकै होइन पो। होइन भने भने पनि भने, भनिनँ भने राँके बजार। 2 गतेको बजार हिँडेको। मेनली चाहिँ हाम्रो यो बजार चाहिँ लेकमा लाग्छ, हाम्रो गाउँभन्दा अझै माथि। अनि बोल्दै हिँड्नु नसक्ने रहेछु म, एकछिनमा बोल्छु। मैले के भन्दै थिएँ भने, म कहाँ पुगेको थिएँ भने मैले भन्दै थिएको लेकमा लाग्छ यो बजार। हुस्सु देखेर थाहा पाइसक्नुभयो होला। हाम्रो 3 नम्बर घर 2 नम्बरमा लाग्छ। मेरो पोहोरको भिडियोहरूमा देख्नुभएको छ होला यतातिरको बाटो, ग्रिनरी होइन। अनि लेकमा लाग्छ। त्यसको यो बजारको स्पेसल चाहिँ के हो भने, मेरै बाउको रोड जस्तो रिजर्भ गरेर हल्ला गर्दै हिँड्दैछु। र लेकमा लाग्ने भएपछि चाहिँ बेसीबाट आउनुहुन्छ क्या लिएर मान्छेहरू बिक्री गर्नुको लागि, व्यापार गर्नुको लागि। कटहर आँप होइन हरू बेसीतिर फल्ने लिएर आउनुहुन्छ कटहर आँपहरू अहिले। अनि लेकतिरको स्पेसल के हुन्छ अहिले, बर्खे आलु यत्रो यत्रो। अनि बेसीको मान्छेको लागि स्पेसल आलु भयो, अनि हामी लेकको मान्छेको लागि स्पेसल कटहर र आँप भयो। That's you understood. त्यही भएर हिँडेको म चाहिँ अहिलेसम्ममा मात्र 3 चोटि गएको थिएँ, अहिलेसम्म 4 बनाउँदैछु। अनि अर्को स्पेसल चाहिँ के हो भने, हाम्रो गाउँतिरदेखि चाहिँ नजिक नजिकमा यो चुरावाला मार्केटहरू छैन। हिजो योभन्दा अगाडिको भिडियोमा बालाङ्खामा बजार थियो हाम्रो, त्यहाँ पुग्नुपर्छ, 1 घन्टा धेर लाग्छ त्यो पनि हामी जस्तै मान्छेले। नर्मल्ली त्यति जानुको लागि हामीलाई त्यति लाग्छ भनेपछि अरूलाई कति लाग्छ होला। त्यही भएर चाहिँ चुरा लाउनु रहर हुने लड्कियाहरूको लागि पनि स्पेसल हो। यस्तो हुस्सुघारी छ। हुस्सुघारी मैले कम्तीमा पनि 5 चोटि भनिसकेको हुनुपर्छ मेरो भिडियोमा, भन्छु छ नै त अब नभनेर के।
म जति कराए पनि अलिक इरिटेट नहुने, मलाई लाज नलाग्ने मान्छे भनेको त्यो एकजना हो। नत्र अनकम्फर्टेबल फिल हुन्छ क्या, because I am very introvert person in my real life. So yes, so yes, so कस्तो सो
काली कलौटी।
तिमीलाई मनपर्ने कुरा किनिदिन्छु, हातैभरि आज साउनको चुरा किनिदिनु।
ल ल ल ल ल ल ल ल ल बना।
फेरिको मेरो क्यामेराम्यान कस्तो एकछिन पक्राइदिएको थिएँ, चार्ज गर्नुलाई रेडी भइरहेको छ मेरो आन्द्रा निकालेर। घाम लाग्यो हेर, यस्तो राम्रो लाग्यो, टिकटक बनाउनु पऱ्यो भनेको त उसले छोपेर त्यसको गाली अलिक नदिनु पऱ्यो फेरि। मेरो दिदी चाहिँ कम्ती राम्री भएर हिँडेको छैन, फेरि म एक्लै छु, बडीगार्ड पनि के गाह्रो पो छ त। यतापट्टि आउनु त, आज कसले जोगाउने, बडीगार्ड पनि म एक्लै छु, सक्दिनँ होला भगवान्। रातो रातो चाहिँ मैले ब्लस कि ग्लस कि ब्लस के भन्छ, ब्लस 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 लगाएको चाहिँ होइन, पक्कै पनि यसमा नेचुरल ब्लस। यसमा मेरो घाँटीमा समस्या छ र पनि छोडिँदैन गुलियो। या क्या बात है, देखिए क्या बात है।
गोरो पो देखेँ त अहिले त।
बहुत गन्दा लोग है, बहुत गन्दा लोग है। मान्छेहरू फर्किसक्यो, हामी पुगेको छैन भर्खरै गुम्बा। भगवान्
यता मासतिर गर त, कस्तो राम्रो देखेछ।
राम्रो देखेको। माथि बजार, ओल्लो साइडमा छ क्या बजार यो साल त? ए होइन, पल्लो साइडमा छ, उता उता गाडीदेखि उता लाग्छ आवाज है मान्छेहरूको। अलमोस्ट हामी बजार पुगिसक्यौँ। खै बजारमै छ अरे, कता कता छ बजार पुग्यो। बजारको चहल पहल एकदम राम्रो छ। उधर देखो इधर देखो, बजार खास यतापट्टि हो। इधर देखो ऊपर देखो, ऊपर किधर है, ऊपर ऊपर देखो, मत देखो, देखो ही मत, फोड़ डालो तुम्हारी आँख।
आइज हराइन्छ भनेको यहाँ त चेपा चेपो हुन्छ त एकछिन त। नजाने
नजाने मान्छेहरू
कति आइपुग्नु भएको?
को काम भएको,
भर्खर भर्खरै थुप्रो आएको अनि त
को काम भएको? निमाहरूलाई देख्नुभयो हाम्रो साथीहरू? कहाँ रहेछ?
नआउने भनेर नि अन्त 11:30 बजी आएको। खै तपाईँहरूको जोडीहरू खोइ? ल लु घुम्दै गर्नु ल। भरे फेरि भेट भइछ होला त।
उता जाऊँ होला।
मेरो साथीको बच्चाहरू फोटो खिच्दैछन् है त्यहाँनिर। ऊ आमाहरू पनि बस्छ है अब।
त्यो मोबाइलको मैले देखिनँ केही पनि।
त्यहाँ हेर है। यता पनि हेर त। ए, हामी बच्चै छौँ यता। ए।
अनि अहिले भर्खर मैले एउटा कुरा के थाहा पाएँ भने यो भिडियो चाहिँ हिजोको हो होइन, 2 गतेको। अनि आज म 3 गते एडिट गर्दै थिएँ राति। अनि मैले अहिले थाहा पाएँ के भने मेरो भिडियो मैले इन्ड नै गरेको छुइनँ रहेछ। अनि किन इन्ड गरिनँ भने हिजो चाहिँ हामी आउँदाखेरि चाहिँ हामी 4, 4:30 झन्डैतिर फर्केको थियौँ होला। अनि पानी परिरहेको थियो, हल्का हल्का सिम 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 परिरहेको थियो। अनि बाटोहरू पुरै हिलो थियो। अनि हाम्रो यो ओह्रालो बाटो, यहाँ माथिको यो ओह्रालो बाटो यस्तो धेरै चिप्लो थियो। आमामामामामामा, कति ठाउँ झन्डै झन्डैले नपसारेको, एक दुई ठाउँ त थुचुक थुचुक नै भइरहेको थिएँ। अनि त्यही भएर मैले फोनहरू सबै ब्यागमा थियो, अनि त्यो हालतमा भिडियो बनाउने स्थितिमै थिएन। त्यही भएर मैले एन्डिङ नै नगरेको रहेछु। मेरो फेसमा नजानु होला, किनभने अहिले 1 बजेर पनि 15 मिनट गइसक्यो राति। किनभने हाम्रो चाहिँ कोशी प्रदेशमा चाहिँ 2 गते र 3 गते चाहिँ 48 घन्टा पानी पर्छ भनेर न्युज आइरहेको थियो क्या। तर परि पनि रहेछ, सिम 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 परिरहेछ, धेरै ठुलो पनि परेको छैन, तर सिम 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 परिरहेछ। अनि हामी 6 बजीतिर घरमा आइपुगेर अनि घरको कामहरू गरेर खाना खाएर, अनि हिजो पनि लाइनै थिएन हाम्रोतिर, अनि सुतिहालेँ। अनि आज भिडियो एडिट गर्दैछु। मेरो साथीहरूसँग तिनजना थियो मेरो साथीहरू चाहिँ, सायद 2-3 वर्षमा हामी एकैचोटि चाहिँ भेट भएको होला, नत्र एकजना एकजनासँग त भइरहेको थियो, एकैचोटि चाहिँ भएको थिएन। र सायद अब कति वर्ष हुँदैन पनि होला। रमाइलो भयो साथीहरूसँग भेटेर, खुसी लाग्यो। र यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनभने धेरै राति पनि भइसक्यो, अब म सुत्नुपर्छ। भिडियो सेभ गरिसकेर म सुत्छु। Okay, bye bye, see you in the next video, bye.